अभिव्यक्ति बढिरहे सरकार निर्मम बन्छ भनेर। तर यता जनता भने भन्दैछन् सरकारको रवैया बढिरह्यो भने घृणाले सीमा नाग्छ, जनता पीडित छन्, त्यसैले पीडितलाई पीडा डर छ, तर शासक घृणित छ, त्यसैले घृणितलाई घृणासँग डर छ। जनता रोजगारी चाहियो भन्छन्, सरकार घृणात्मक अभिव्यक्ति भयो भन्छ। जनता अस्पताल चाहियो भन्छन्, सरकार घृणाको सीमा नाग्यो भन्छ। जनता खानेपानी चाहियो भन्छन्, सरकार घृणाले घेराबन्दी भयो भन्छ। जनता स्कुल चाहियो भन्छन्, सरकार घृणाले प्रहार भयो भन्छ। जनता गिरिबन्धु प्रकरण र नक्कली शरणार्थीका आरोपी उप छानबिन गर भन्छन्, सरकार गणतन्त्र विरुद्ध भयो भन्छ। तस्करी र कब्जा मात्रै यिनका शासन व्यवस्था अनुकूल छन् होइन भने स्काउटको जग्गा नतिर्नु, स्काउटको जग्गाको भाडा नतिर्नु घृणात्मक काम हो कि होइन? जापानमा मानव तस्करी गर्नु घृणात्मक काम हो कि होइन? निर्मला कुर्मीका।